ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योगसूत्र साधनपाद सूत्र 39 सूत्र अपरिग्रहस्थैर्ये जन्मकथंतासंबोधः। पतञ्जलि योगसूत्र 39 अपरिग्रहस्थैर्ये जन्मकथंतासंबोधः को अर्थमा श्रेष्ठ अपरिग्रह अर्थात् वस्तु, सम्पत्ति, इच्छा, लोभ, अनावश्यक संग्रह र अनासक्तिबाट मुक्त भई स्थिर मनस्थितिमा बस्ने, जीवनमा गहिरो रूपमा स्थापित भएपछि व्यक्ति जन्मको स्वरूप, अतीतका कर्म, जीवनको कारण र आत्माको यात्राबारे गहिरो बोध प्राप्त गर्छ। अपरिग्रहले मनलाई हल्का, निर्भार र पारदर्शी बनाउँछ। जब मन संग्रह, लोभ र आसक्तिको भारबाट मुक्त हुन्छ, तब चेतना स्वच्छ भई जीवन, मरण, जन्म, पुनर्जन्म र कर्मफलको सूक्ष्म सत्य आत्मसाक्षात्कारका रूपमा प्रकट हुन्छ। यसरी अपरिग्रह स्थिर भएपछि व्यक्ति केवल बाह्य रूपमा सरल हुँदैन, अन्तर्मनमा अद्भुत ज्ञान र अन्तर्दृष्टि प्राप्त गर्छ, जुन योगमार्गको उच्चतम उपलब्धि मध्येको एक हो। शब्दार्थ अपरिग्रहस्थैर्य भन्नाले अपरिग्रह अर्थात् लोभरहित जीवन, अनावश्यक वस्तुहरू नथुपार्ने, मेरो तेरो भन्ने आसक्ति बिनाको अवस्था जब स्थिर रूपमा अभ्यासमा स्थापित हुन्छ, वस्तु, व्यक्ति, पद, सम्बन्ध वा अनुभवप्रति अनावश्यक अधिकार बोध नहुँदा मन हल्का, स्वतन्त्र र पवित्र बन्छ। जन्मकथंतासंबोधः भन्नेको जीवनका उथल पुथल, जन्मका कारणहरू, कर्मका प्रभाव, अनुभवका रहस्यहरू र आफ्नो जीवन यात्राको सूक्ष्म सत्यहरूको बोध हुनु हो। यसरी अपरिग्रहको दृढ अभ्यास हुँदा मनको पर्दा हटेर मानिसले आफ्नो जीवन, कर्म, उत्पत्ति र अनुभवहरूको वास्तविक प्रकृति स्पष्ट रूपमा बुझ्ने क्षमता प्राप्त गर्छ। अर्थ, जब अपरिग्रह अर्थात् अनावश्यक वस्तु, सम्बन्ध, इच्छाहरू, मोह र संशयप्रतिको आसक्ति पूर्ण रूपमा घटेर स्थिर अभ्यास बन्छ, तब मन हल्का, स्पष्ट र निष्पक्ष हुन्छ। मोह र लोभका परत हटेपछि व्यक्ति आफ्नो जीवन, जन्मका कारण, कर्मका प्रभावहरू र जीवनमा घटेका उतार चढावहरूको वास्तविक स्वरूप बुझ्न सक्षम हुन्छ। अपरिग्रहले मनलाई पारदर्शी बनाउँछ, जसले विगतका घटनाहरू, कर्म सम्बन्धी पाठ र जीवनको गहिरो उद्देश्यको स्पष्ट बोध दिन्छ। भावार्थ, अपरिग्रहको अभ्यासले मनलाई वस्तु, व्यक्ति, पद, धन वा सामानप्रति हुने अनावश्यक आसक्तिबाट मुक्त गर्छ, जसले मानसिक बोझ हटाई मनलाई हल्का, स्वतन्त्र र प्रसन्न बनाउँछ। जब मन वस्तु, संशय र लोभले ढाकिएको हुँदैन, तब व्यक्ति जीवनका घटना, उतार चढाव, कर्मफल र आफ्नै विगतका व्यवहारलाई स्पष्ट, निष्पक्ष र आत्मज्ञानपूर्ण रूपमा बुझ्न सक्षम हुन्छ। यस अवस्थाले व्यक्तिलाई प्रतिक्रियात्मक भइन बोधपूर्ण जीवनतर्फ लैजान्छ, जहाँ चुनौतीले विचलित गर्दैन, जहाँ हानि लाभले मनलाई हल्लाउँदैन र जहाँ जीवनका गहिरा सत्यहरू सहजै प्रकट हुन्छन्। उदाहरणको लागि, जुन मानिसले घर, धन, वस्तु, प्रतिष्ठा जस्ता बाहिरी सम्पत्तिमा अत्यधिक आसक्ति राख्दैन, उसलाई जीवनका समस्या र चुनौतीमा धुन्धला रूपमा होइन, स्पष्ट रूपमा देखिन्छ, किनकि उसको मन वस्तुभारले ढाकिएको हुँदैन। अपरिग्रह अभ्यास गर्ने व्यक्ति जब कममा सन्तोष विकास गर्छ, तब उसको मन हल्का हुन्छ, चित्त स्थिर हुन्छ र जीवनका उतार चढावलाई शान्त मनले विश्लेषण गर्न सक्ने क्षमता बढ्छ। यसले कठिन परिस्थितिमा पनि उसलाई सही निर्णय लिन मद्दत गर्छ। प्रेरणादायी सन्देश। जब हामी अनावश्यक वस्तुहरू र आसक्ति त्याग्छौँ, तब जीवनका उतार चढाव, घटनाहरू र साँचो सत्य स्पष्ट रूपमा बुझ्न सकिन्छ। अपरिग्रहले मनलाई स्वतन्त्र, शान्त र विवेकशील बनाउँछ, जसले जीवनमा स्थिरता र वास्तविक ज्ञान ल्याउँछ। व्यवहारिक प्रेरणा। दैनिक जीवनमा अनावश्यक वस्तुहरू र मनका आसक्तिहरूबाट मुक्त हुन अभ्यास गर्नुहोस्। सानो ठुलो कुनै पनि चिजमा अत्यधिक लोभ वा मोह नहोस्। वस्तुहरूमा निर्भरता घटाउँदै जीवनका घटनाहरू र अनुभवहरूलाई खुल्ला मन र स्पष्ट दृष्टिले अवलोकन गर्नुहोस्। यस अभ्यासले मानसिक स्थिरता, शान्ति र स्पष्टता ल्याउँछ, जसले कठिन परिस्थितिहरूलाई सहज र विवेकपूर्ण रूपमा बुझ्न सहयोग पुर्याउँछ। आध्यात्मिक विश्लेषण। अपरिग्रहले मनलाई स्वतन्त्र, हल्का र स्थिर बनाउँछ, जसले आत्मज्ञान र ध्यानको मार्ग सहज बनाउँछ। जब मन बाह्य वस्तुहरू र आसक्तिबाट मुक्त हुन्छ, तब संसारका मिथ्या मोह, लोभ र भ्रमबाट मुक्ति प्राप्त हुन्छ। यस अभ्यासले व्यक्ति जीवनका उतार चढाव, चुनौती र घटनाहरूलाई निर्भीक, स्पष्ट र विवेकपूर्ण दृष्टिले बुझ्न सक्षम बनाउँछ।
जसले आध्यात्मिक प्रगतिको ढोका खोल्दछ। सारांशमा, जब अपरिग्रह स्थिर रूपमा अभ्यास स्थापित हुन्छ, तब व्यक्ति जीवनका उतार चढाव, चुनौती र घटनाहरूलाई निर्भीक, स्पष्ट र गहिरो दृष्टिले बुझ्न सक्षम हुन्छ। यस अवस्थाले मनमा स्थिरता, शान्ति र विवेकको विकास गराउँछ र आध्यात्मिक उन्नतितर्फ अग्रसर बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 40 अर्को भागमा। धन्यवाद।